आखिर म कुनै पनि नायकको प्रेममा छैन भन्दै नायिका पूजा शर्मा किन भइन् आक्रोशित? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायिका पूजा शर्मा बारम्बार सामाजिक सञ्जालमा विभिन्न कुरालाई लिएर इरिटेट हुन्छन् या उनी आक्रोशित हुन्छन् त्यो त थाहा भएन, तर पनि नायिका पूजा शर्मा बारम्बार किन आफूलाई स्पष्टीकरण दिन बाध्य हुन्छन्, हामी हिट नेपालमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा नायिका पूजा शर्माले विशेष गरी चलचित्र प्रेम गीतमा काम गरेपछि सर्वाधिक धेरै चर्चा पाउन थालेकी हुन् र प्रेम गीतपछि उनी स्टार भइन् र चलचित्र राम कहानीसम्म आइपुग्दा उनको क्रेज जुन छ त्यो आकाश जस्तै चुलिएको छ। हो, उनै नायिका पूजा शर्मा बारम्बार नायकहरूसँगको प्रेम सम्बन्धले बढी चर्चामा आउने गर्छिन्। जो नायकसँग काम गर्यो उही नायकसँग पूजा शर्माको नाम जोडिने गर्छ। त्यस कारणले गर्दा पनि होला पूजा शर्मालाई कहिलेकाहीँ भने दिक्क लाग्ने गरेको छ। पछिल्लो समयमा त यतिसम्म भएको छ कि नायिका पूजा शर्माले कुनै स्ट्याटस लेख्ने बित्तिकै, कुनै कुरा फेसबुकमा राख्ने बित्तिकै उनको र नायक आकाश श्रेष्ठको तस्बिर अत्याधिक मात्रामा फेसबुकको कमेन्टमा आउने गरेको छ र पूजा शर्मा र आकाशलाई धेरै जसोले त भिनाजु र दिदी समेत भन्न थालिसकेका छन्। अझ भनौँ नायिका पूजा शर्माको नाम पछिल्लो समयमा नायक आकाश श्रेष्ठसँग व्यापक रूपमा जोडिएको पनि पाइन्छ। त्यस कारणले गर्दा पनि हुनसक्छ नायिका पूजा शर्मा एकाएक आक्रोशित बनेकी छन् र उनले आक्रोश व्यक्त गर्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेकी छन्। हामी तपाईँलाई पूजा शर्माको आक्रोशको बारेमा यहाँ जानकारी दिँदैछौँ। To all my best people, this to let you know that I am an actress and I act with all heroes single time or multiple times based on the requirement of the script. I create love chemistry for the movie, but I don't fall in love with every hero that I act with. 'Cause falling in love to me is a personal feelings and nobody can force me to start a relationship. To be honest, so far I am single and no desire to fall in love. So what you see in the movie is only for the movie. I also understand that many YouTube channels using my name BS with all kinds of love news. I request you to ask me permission to use my name or photo in your channels from now on. Please don't make false news to make few rupees using my name. Who acts in the movie in not my choice. It all depends upon the director. So I am requesting to those to stop using my name for nonsense news. Thanks, पूजा भनेर उनले स्ट्याटस लेखेकी छन्। पूजा शर्माले भनेकी छन् कि दर्शकवृन्द, म सबैलाई जानकारी गराउँछु कि म एउटा कलाकार हुँ, एउटा नायिका हुँ र जति पनि नायकहरूसँग म काम गर्छु, एकपटक वा बारम्बार काम गर्छु, ती सबै नायकहरूसँग मैले काम गर्नु त्यो कथाको माग हो। मेरो सिनेमाभित्र धेरै कलाकारसँग प्रेमको केमिस्ट्री पनि हुँदै आएको छ, तर यसको मतलब यो होइन कि जति पनि नायकसँग म काम गर्दै आएको छु ती सबै नायकसँग मेरो वास्तविक जीवनमा पनि प्रेम भएको छ। उनले भनेकी छन्, प्रेममा पर्नु भनेको मेरो व्यक्तिगत फिलिङ्स हो, मेरो व्यक्तिगत अनुभव हो र म तपाईँलाई जानकारी गराउन चाहन्छु, मलाई कसैले पनि कुनै व्यक्तिसँग प्रेम गर्नको लागि जबरजस्ती गर्न सक्दैन। र उनले भनेकी छन्, म एकदमै सिंगल छु र मलाई अहिले नै प्रेममा पर्ने कुनै पनि इच्छा रुचि छैन। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँले जे कुरा सिनेमामा देख्नुहुन्छ त्यो सिनेमाको लागि मात्रै हो। त्यस्तै गरी धेरै युट्युब च्यानलले मेरो नाम जोडेर विशेष गरी कुनै नायकसँगको प्रेम सम्बन्धको बारेमा धेरै खबर बनाउनु भएको छ र म ती युट्युब च्यानलका व्यक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु कि अब आइन्दा कुनै पनि भिडियोमा कुनै पनि ठाउँमा मेरो फोटो प्रयोग गर्नुभन्दा अगाडि कृपया मेरो पर्मिसन लिनुहोला। म जानकारी गराउन चाहन्छु र केही पैसाको लागि मेरो बारेमा नकारात्मक समाचार नबनाइदिनु हुन म आग्रह गर्न चाहन्छु। उनले भनेकी छन्, कुनै पनि फिल्ममा कुनै पनि नायकसँग अभिनय गर्नु त्यो मेरो चोइस, अझ भनौँ मेरो रोजाइको कुरा होइन, त्यो अधिकांश कुरा निर्देशकको कुरामा भर पर्छ। त्यस कारणले गर्दा नराम्रा नचाहिने कुराहरू, नचाहिने खबरहरू बनाउन आजैबाट बन्द गर्न म सबैसँग आग्रह गर्न चाहन्छु पूजा भनेर उनले स्ट्याटस लेखेकी छन् दर्शकवृन्द। र यो स्ट्याटसलाई धेरैले नायक आकाश श्रेष्ठप्रति लक्षित भएको हो कि भनेर पनि बुझेका छन्, किनकि पछिल्लो समयमा नायिका पूजा शर्माको नाम विशेष गरी नायक आकाश श्रेष्ठसँग बढी जोडिएको पाइएको छ। आकाश श्रेष्ठ र पूजा शर्माको प्रेम सम्बन्धै छ कि भन्ने खालका चर्चा पनि नेपाली मिडियामा नभएका होइनन्। त्यस कारणले गर्दा पूजा शर्माले यो कुरा स्पष्ट पारेकी छन् कि म कुनै पनि कलाकार अझ भनौँ कुनै पनि नायकको प्रेममा छैन र म कुनै पनि नायकसँग अहिले जोडिएको छैन। त्यस कारणले गर्दा कुनै पनि कलाकारसँग मेरो नाम सिनेमामा जोडिनु त्यो कथाको माग हो, मेरो माग होइन र कुनै पनि नायक कुनै पनि सिनेमामा मेरो रोजाइले होइन कि निर्देशकको रोजाइले हुने गर्छन्। त्यस कारणले गर्दा पनि कृपया कुनै पनि कलाकारको बारेमा अझ भनौँ कुनै पनि कलाकारसँग मेरो नाम जोड्नुभन्दा अगाडि, मेरो तस्बिर प्रयोग गर्नुभन्दा अगाडि कृपया मेरो पर्मिसन, मेरो अनुमति लिनुहोला। नचाहिने कुरामा समाचार बनाएर मेरो बदनाम गर्ने काम पनि नगर्नुहोला र गलत न्युज बनाएर केही रकमको लागि यस्तो खबर पनि प्रसारण नगरिदिनु हुन म अनुरोध गर्दछु भनेर एक प्रकारले भने चेतावनी शैलीमा पूजा शर्माले यो भाषा प्रयोग गरेकी छन्। दर्शकवृन्द, पूजा शर्माले आफू अहिले सिङ्गल रहेको र आफू कसैको पनि प्रेममा पर्नको लागि आफूमा त्यो रुचि नभएको पनि प्रस्तुत गरेकी छन्। नायिका पूजा शर्माको यो आक्रोश जुन रहेको छ, तपाईँ यो आक्रोशलाई कसरी हेर्नुहुन्छ? पूजा शर्मा एकाएक किन यसरी आक्रोशित भइन्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र नायक आकाश श्रेष्ठसँगको प्रेम सम्बन्धको चर्चा चलिरहँदाखेरि पूजा शर्माले दिएको यो स्ट्याटसले तपाईँको।